अखिल भारतीय गुरूंग तमु बौद्ध सङ्गठन खरसाङ महकुमा समितिको तत्वावधानमा आगामी 4 जनवरी 2026 आइतबारको दिन गुरूंग तमु समुदायको सौकेइ वा वनभोज कार्यक्रमको आयोजना गरिने भएको छ। पुस 15 गते वा 30 दिसम्बर गुरूंग तमु समुदायको लोछार वा नयाँ वर्ष पनि हो। तमु बौद्ध सङ्गठन खरसाङ महकुमा समितिले यो लोछार वा नयाँ वर्ष भव्य रूपमा गर्ने छैन। समितिका सदस्यहरूले आआफ्नो घरमा नै साधारण रूपमा पालन गर्नेछन्, तर लोछार वा नयाँ वर्षको उपलक्ष्यमा सौकेइ वा वनभोज कार्यक्रमको भने 4 जनवरी आइतबार दुधेको आँपेटारमा भव्य रूपले आयोजना गर्ने भएको छ। यसका लागि सङ्गठनको एउटा टोलीले आज दुधेको आँपेटारमा स्थलगत भ्रमण गरेको थियो, जुन टोलीमा अध्यक्ष केबी गुरूङ, सचिव सुधीर गुरूङ, कोषाध्यक्ष के के गुरूङ, कार्यकारी सदस्यहरू सुश्री प्रणिता गुरूङ, सप्तक गुरूङ, अजय गुरूङ, शरण गुरूङ, उत्तम गुरूङको उपस्थिति रहेको थियो। यो कार्यक्रममा पहाड र समतलका सबै गुरूङ तमुहरूलाई आपसी सम्बन्धलाई बलियो पार्न त्यसदिन बिहान 11 बजे उपस्थित भइदिने अनुरोध सङ्गठनले गरेको छ। अन्त्यमा सङ्गठनका पदाधिकारीहरूले सबै गुरूङ तमुहरूलाई लोछार वा नयाँ वर्षको उपलक्ष्यमा हार्दिक बधाई र शुभकामना व्यक्त गरेका छन्। हेर्नुहोस् सिलगढीबाट प्रेषित रुबेन गुरुङको यो ग्राउन्ड रिपोर्ट।
हेलो, नमस्ते सबैलाई।
सजालो सजालो
र आज विशेष हामी यहाँ आज यो दुधेको बगरमा यो डम्पेटार आपेटारमा हामी यहाँ विशेष हाम्रो चाहिँ आज यो हामी गुरूंग तमु बौद्ध सङ्गठनको खरसाङ महकुमाको एउटा सानो एउटा हाम्रो आयोजना थियो। यो चाहिँ के भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो चाहिँ यो सौइके भनिन्छ हाम्रो गुरुङमा चाहिँ, यो चाहिँ वनभोज हो। यो वनभोज चाहिँ हाम्रो चाहिँ खास गरिकन चाहिँ हामी सबै सम्पूर्ण गुरुङ समुदायले चाहिँ आफ्नो आफ्नो घरमा 30 डिसेम्बर भन्नाले हाम्रो चाहिँ पौष 15 गते त्यो दिन आफ्नो आफ्नो घरमा मनाइन्छ। र हाम्रो सामूहिक लोसार वनभोज सौइके चाहिँ हामीले यहाँ आजको यो स्थल भ्रमण गर्नको निम्ति आज हामी यहाँ आइपुगेका हौँ। र हाम्रो यहाँ यो भन्दाखेरि अब बिफोर लास्ट इयर पनि हामीले यहीँ नै हामीले मनाएको थियौँ, तर लास्ट इयर चाहिँ हामीले एउटा सामूहिक हाम्रो लोसार चाहिँ हाम्रो उहाँ दार्जिलिङ चौरस्तामा भएको थियो। र अब फेरि हामीले यसपालि चाहिँ फेरि हामीले यही जग्गालाई नै हामीले सबैले सम्पूर्णको हाम्रो एउटा भएको थियो। र हामी एउटा यहाँ हाम्रो भाइ हुनुहुन्छ है, उहाँ एकदमै हाम्रो योभन्दा अगाडि पनि हामीले उहाँकै यही स्थलमा नै आएर हामीले एकदम भव्यता र सभ्यताको साथमा हामीले मनाएको थियौँ।
सजालो
र योपालि पनि हामीले यसरी नै हामीले मनाउने एउटा जमर्को कसेका छौँ। र अब आउने दिनहरूमा पनि अब हाम्रो यो सम्पूर्ण जति पनि अहिले अब तपाईँहरूले यो वाट्सएप मार्फतबाट हेर्नुहुन्छ होला, सबैलाई हाम्रो नम्र निवेदन छ, यसमा हामीसँग एउटा संलग्न भएर जोडिएर यो हाम्रो एउटा सौइके गुरुङ समुदायको र जति पनि अहिलेसम्ममा हाम्रो योदेखि अलिक पर पर हुनुभएको छ उहाँहरूलाई पनि हामी निवेदन गर्छौँ, यसमै तपाईँहरू पनि आइदिनुहोस्। किनभनेदेखि हाम्रो जाति आफ्नो जग्गामा छ, राजनीतिक आफ्नो जग्गामा छ, त्यो सबै कुरोलाई बिर्सिएर चाहिँ अब हाम्रो जातिकोलाई चाहिँ हामीले पनि अलिकति टेवा पुर्याउने हाम्रो एउटा लक्ष्य लिएर हामी त्यो अभियानमा लागि परेका छौँ। र तपाईँहरू पनि आइदिनुहोस् र यसलाई हामीले यो 4 तारिकको हाम्रो जुन चाहिँ सौइके छ त्यसलाई चाहिँ हामी एउटा एकदम राम्रो एउटा सफलता र सभ्य र भव्यताको साथमा सफल होस् भन्ने हाम्रो एउटा चाहना छ, हाम्रो एउटा सबैको हाम्रो एउटा गुनासो छ। हाम्रो यति नै हो।
गुरुङको ठकुले अब ठकुको के अरे गुरुङ समुदायको खरसाङको पक्षबाट सबैलाई।
सबै सम्पूर्णलाई हामी खरसाङ महकुमाको तर्फबाट हामीले खरसाङ बजारमा एउटा ब्यानर पनि लगाएको छौँ, फ्याक्सन पनि लगाएको छौँ। र त्यो त एउटा के हो भन्दाखेरि हामीले त्यो अरू जनसाधारणलाई मात्रै एउटा त्यो हामीले एउटा सूचना मात्रै शुभकामना दिएको हो। तर जतिले पनि अब यसलाई हेर्नुहुन्छ र यसलाई बुझ्नुहुन्छ तपाईँहरू सबैलाई चाहिँ हाम्रो एउटै गुनासो, एउटै निवेदन, एउटा अनुरोध छ, तपाईँहरू पनि यसमा आउनुहोस्, आउनुहोस् र यसमा जोडिनुहोस्। किनभनेदेखि आज जाति बाँच्यो भनेदेखि हामी पनि बाँच्छौँ। र यही हो, यति नै। र हाम्रो भाइले पनि एक दुई शब्द राख्नुहुन्छ।
जम्मै त छजालो म 2023 सबै सोके बिजुली गाँगारी तब र 2025 रुपियाँ तलो ए लोसारै उपलक्ष्य सोके खरसाङ महकुमाई चोरी आयोजना लसेमो जम्मै त प्रे जम्मै तमु मिथेबे बाहल चु स्योकेरी सहभागी तमिन बिर्क हार्दिक विनम्र अनुरोध। तमु के तमु कै तमु ए भेषभूषारी जम्मै सजिदिर चु बगर बेली छ्याप लल परी। धन्यवाद। Thank you.
छ्याजलो।
सजालो।
काटा अब।